अहिले चाहिँ छौँ हामी जङ्गलमा अनि हाम्रो चाहिँ पुरा सन्तानै यहाँ छौँ है। चटपटे पार्टी अलमोस्ट डन।
पानीमा खेल्नु फेरि आउनु ल।
लुगाहरू खोलियो नि। ए खानाले चाहिँ पुग्छ कि?
ए भातहरू लिएर आउनु पर्यो भन्नु नि भेनालाई नानी।
यो बट्टा हेर्ने हो, घिउ भक्कु खाने हो।
अनि तपाईँहरूको घरमा पनि छ भने घिउको बट्टै चेन्ज गर्नु होइन।
म बेच्नु न यसो अलिअलि भनेर नि। अनि सुत्केरीको न्यु गरेर चाहिँ मैले पनि मकै खाएको, कसै कसैलाई खाउँ खाउँ लागेको।
Everyone, जय श्री सबजनालाई welcome back to our channel. अहिले चाहिँ छौँ हामी जङ्गलमा अनि हाम्रो चाहिँ पुरा सन्तानै यहाँ छौँ है। फेरि पनि आज हामी आएको छौँ होइन, माछा पर्छ पर्दैन थाहा छैन, होपफुली परोसै भनेर आएको, परेन भने पनि केही छैन, इन्जोय गरिन्छ दिन। अनि म चाहिँ खोलामा हिँड्दैछु होइन, धेरै होसियारी पूर्वक। Guys, let me
I got tiny one.
खोइ
No, creeper, it's his fish.
यत्रो माछाले कृपा वेट यत्रो नि, but at least you got something, right?
Ma. I can't even know what to.
अब चाहिँ राम्रो रे कृपा लड्छ, बी केयरफुल। अब चाहिँ हामी अर्को ठाउँमा जानु आँटेको, किनभने चार पर्छ जस्तो छैन, त्यही भएर अब फेरि गएको वापस ठाउँमा। अनि हाम्रो टिम इधर है।
यो कान्छीले चाहिँ मेरो खालि यो भिडियो लिँदै बेला लुकेर भिडियो गरेर हुन्छ।
हामी चाहिँ आज माछा मार्न हिँडेको होइन, बल्छी बोकेर दाजुले फर्स्ट माछा पार्नुभयो। हाम्रो बाबा यहाँ हिँड्दै हुनुहुन्छ।
यहाँ चाहिँ हुँदैछ माछाको पोस्टमर्टम, के के भन्छ, लुगाहरू खोलियो नि। ए माछा कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ। हामी छौँ 15 जना छ त होइन, 13 जना रहेछ। अब एउटा माछा एक एकवटा आधी आधी बनाएर खायो भने चाहिँ पुग्छ हामीहरूलाई होइन।
दामी निस्क्यो त, यसरी पो रहेछ निकाल्नु।
त्यो
ए सकिसक्यो त, मैले एउटा निकाल्दा त।
ए हुँदैन त।
यो त पहिलोचोटि मैले देखेको हो यसरी यो स्टाइलको माछा है।
यसरी खायो भने चाहिँ त्यो कत्लाको त्यो कत्ला सत्ला सबै जान्छ क्या, अनि गन्ध त्यस्तो हुँदैन,
ए ढुटिँदैन नि दाजु पकाउँदा?
ढुकिँदैन नि त।
ए
म त पाकेको कसलाई यति गरिरहेको
पाकेको कोला के लाग्छ त्यो?
दाजु
आयो।
यो फुर्क्यो भने चाहिँ फेरि ठिक जान्छ
ए दिदीले मलाई मार्छ होला, दिदीले उयो बनायो अरे नि, मलाई बाँड्नु पठाएकी थिएँ होइन चटपटे। बिचरा बाबा, बाबाको दिन जानु गाह्रो गाह्रो हुँदैछ।
केही छैन, आज सकियो।
उयोहरू काटकुट गर्नुपर्ने हो।
चटपटेको सामान इधर है। चटपटे पार्टी अलमोस्ट डन।
पानीमा खेल्नु फेरि आउनु ल। पिरो खाएर गयो अब हेर साह्रो परिरहेको छ।
बाबा बाबा
पिरो भयो त।
नानी चाहिँ यहाँ खेलिरहेछ नि। अहिले चाहिँ बनिनु आँट्दैछ माछा।
एकछिन सानो
हेर्नु नि भोक लागेको यत्रो खाएर पनि। यति माछा हामी 14 जना खानु आँट्दैछौँ होइन।
छाला निकालेको माछा
मैले एउटा भोक पारो अनि दुईटा सानो।
हो हो तिमीले पार्यो पारे।
पकाउनु पर्ने रहेछ।
अनि हामी उयो ठुलोमा पकाएर खानु आँटेको। अनि चुला यत्रो चाहिँ। यहाँ हेर्न एडोरा भिडियो गरेको देखेर यसो गर्नु एडोरा, अनि चाहिँ गर्नु गर्नु। Good girl.
And then after
आमा
सबै हङ्ग्री भयो अरे।
अब चाहिँ हामी खाना खानु जाँदैछौँ। दिदी र सोल्टिनी अनि बाबा भएर बनाउँदै हुनुहुन्छ माछा होइन। त्यो तल भेना आउँदै हुनुहुन्छ यहाँ तलै भेना ग्रेसनहरू। अनि हामी चाहिँ अब गएको नानी र हामीहरू चाहिँ पछि आएको नि त होइन। अनि यो बाटो भएर म यो खोलाको साइड भएर रिभर भएर म क्रस गर्नुपर्ने थियो नि त यस्तो। अनि ग्रेसन र साइरसले के रहेछ अरे, छेमा हामीलाई होल्ड गर्नु, हामीलाई होल्ड गर्नु, तपाईँ एक्लै नजानु है यहाँ भन्दै खोलाको त्यो बिचमा उनीहरू बस्ने, मलाई छेउछेउबाट हिँडाएको क्या। हामी लड्यौँ भने त केही पनि हुँदैन, हाम्रो हड्डीहरू बनिन्छ, बेबीको बनिँदैन, it's so danger. छेमा यसरी यसरी भन्दै औ मैन कति के केयरफुली अनि प्रोटेक्टिभ भएर नि मलाई त्यहाँदेखि यता लिएर आएको। I was like कति ठुलो भएछ नि भने अब। भिजिटमा गएर आयौँ होइन। अब हेरौँ
भर्खर हालेको उयो माछा।
बिस्तारै बिस्तारै देखाउने रे। ए राम्रो भएछ त नि, कलर त राम्रो देखिरहेको छ। खानाले चाहिँ पुग्छ कि?
ए भातहरू लिएर आउनु पर्यो भन्नु नि भेनालाई, नानी गाडी लिएर आउनु भन्नु।
भेनासँग चाबी छैन, बाबासँग चाहिँ अब लिएर जान्छु म।
ए अँ त्यो खाना ल्याउनु पर्ने छ नि।
हाम्रो पिकनिक, सानो पिकनिक यहाँनिर यता एडोरा सोल्टिनी।
हजुर अँ गाडी
एडोरा हाई भनिदिनु फेरि। तिमी त भिडियोमा नि हाँसेको पनि हौ मुस्कान। फेरि किसिदिनु एगेन। हाम्रो माछा है
खाइयो है वनमाछा,
खाली भाँडा किन ल्याएको सरिता?
वनमाछा केही छैन।
वनमाछा खाइयो वनमा।
पकाउने सोल्टिनी अनि दिदी के कसले पकाउनु हो?
के भएर खल्लो भयो?
ला होइन, केही हुँदैन,
एकजना मात्रै हुनुहुन्थ्यो त्यतिको।
केही हुँदैन, म चाहिँ खाँदैछु। यहाँ चाहिँ केटाकेटी party kids.
Let her do like she's acting like what she is.
Cyrus माम खाने हो, जाऊ खाऊ, ममालाई माग।
खै त उसको चाहिँ गर्नु न यस्तो खाएको होइन?
आयो
पाडाले त्यो भोकाको बेलामा पनि त्यति साह्रो खाँदैन।
त्यो मासु फ्राई गरेर ल्याएको ल्याउनु बिर्सेछ।
माछाको झोल, अमिलो खोर्सानी
मैले उसलाई पनि भने, आफू त अनि पुरा पानी र साबुन लगाएर धुवाइ उयो गराज।
दाजु।
जिन्दगीमा फर्स्ट टाइम गोरुको दिस।
हामी घर गएको हाम्रो टिम होइन। खोला। Let's go Grayson, नखेल यहाँ।
There's snake.
कृपा मजा आयो।
There's snake.
Snacks यहाँ काट्छ
Over there. Don't go.
हामी निस्किनु आँटेको। यो हाम्रो गाडी भेनाको, अनि सोल्टिनीको गाडी चाहिँ उतापट्टि लगेको थियौँ नि त, ल्याउँदै हुनुहुन्छ। अहिले चाहिँ बेलुकाको ए हौ, तर यहाँ त 1 घन्टा ढिलो रहेछ, 8:20 भएको छ ल।
त्यही त एकचोटि भुटानमा
मसँग हिँड्दा पर्खेको
रातभरि बसेर माछा मारे, माछै परेन पऱ्यो।
बिचरा मलाई पर्खेको, हामी चाहिँ बिस्तारै आएको त्यो बाटो। ए अहिले चाहिँ 8:30 भएछ। यहाँ डिल छ, बिस्तारै गर्नु भनेर बसेको। ए साह्रै उयो गर्छ, फिक्री गर्छ दिदी, आमा बराबरै छ। कुसन दिएर यहाँनिर
चारजनाको लागि बेलुका मारे 3वटा माछा। बस्यो नि रातभरि दुईजना। बिहान उठ्दा त छैन दुवाली त।
The next morning.
Hello everyone, Jay Masih, good morning. आज चाहिँ सन्डे हो होइन, अनि हामी चाहिँ रेडी भइरहेछौँ। यहाँ रेडी भइरहेछ, म चाहिँ रेडी भइसकेँ। तपाईँहरूकै
मैले चाहिँ खाजा बनाइसकेँ होइन,
मैले चाहिँ तल के रे खोले, अनि मैले चाहिँ होइन ठ्याक्क खोले बनाइसकेँ, किनभने आइतबार चाहिँ मेरो परेको छ होइन।
खोले।
आइतबार म गर्छु, किनभने ऊ रेडी हुनुको लागि समय लाग्छ। अनि त्यो भएको कारणले म चाहिँ छिटो उठेर खाजा बनाउने, चिया बनाउने काम चाहिँ मेरो हो। अनि म चाहिँ कोसिस गर्दैछु अब होइन, बेला बेला चाहिँ अलिकति ढिलो उठिन्छ, अनि त्यस पछाडि सेवा जाने समय भइहाल्छ। त्यही भएर म चाहिँ आइतबार कोसिस गर्छु। अनि आज चाहिँ मैले दामी खोले बनाइसकेको छु होइन। अब खोले मजाले खाने हो अनि यसो जाने हो, किनभने भोक लाग्छ। अनि भोक लाग्नुभन्दा अगाडि खानु पर्यो नि त होइन।
आइतबारको दिन सुखको दिन। खोले अनि डल्ले खोर्सानीको अचार। मलाई चाहिँ नि खोले भात चाहिँ 24 आवर्स मलाई खानु दियो भने म खानु सक्छु जस्तै लाग्छ क्या, त्यति मिठो लाग्छ। अझै गिलो, मेरो मान्छेले अझै गिलो बनाउनु भएको मैले भनेर होइन।
घिउ लाउनुपर्छ होइन,
Thank you babe. हो सही हो सही, खोले भातमा त घिउ लाउनै पर्छ।
तर मैले अघि लगाएर बनाएको
तर मेरो मान्छे खतरा छैन नि, सुन्दर अनुहार, जहिले आइतबार आइतबार जहिले खाजा पकाइदिनुहुन्छ नि त।
किन?
हेलो एभ्रिवान, जय मसीह सबैजनालाई मेरो तर्फबाट पनि। अनि आज चाहिँ आइतबारको दिन हो, अघि थाहा भइसकिसक्यो होला तपाईँहरूलाई होइन। अनि आज चाहिँ म रेडी भइसकिसकेको छु, यो लुगा लाउँदैछु होइन। अनि आइतबारको दिन चाहिँ प्रायः जस्तो मैले खाजा पकाउनु पर्दैन, प्रायः जस्तो कि म पकाएको छुइनँ होइन, किनभने मेरो सुन्दर सुन्दर हस्बेन्डले चाहिँ म पकाउँछु आइतबार भनेर खाजा बनाउनुहुन्छ मेरो लागि। हालमा चाहिँ मैले मेरो लिपस्टिक लगाएको छुइनँ होइन, किनभने अब खोले भात खानु बिग्रिहाल्छ, त्यसै पनि सो पहिला खोले भात खाने हो, त्यसरी लिपस्टिक लगाउने टपकस्ने हो।
यो छ नि, यो चाहिँ घिउ होइन। हाम्रो घरमा चाहिँ घिउ खान आउनु भने जति खाए नि मोटाउँदैन, किनभने यहाँ हेर्नु त 5 क्यालोरी मात्रै छ नि।
कुन चाहिँ बट्टामा हाल।
सो यदि तपाईँहरू क्यालोरी हेर्दै खानुहुन्छ भने यो बट्टा हेर्ने हो, घिउ भक्कु खाने हो।
अनि तपाईँहरूको घरमा पनि छ भने घिउको बट्टै चेन्ज गर्नु होइन।
लो क्यालोरी भएको बट्टामा खारेर हाल्नु कि नो प्रब्लम।
हेर्नु नि मेरोमा कति हालिदिनु भएको छ, तरिरहेछ घिउ हेर्नु यहाँ। तर नि घिउ चाहिँ खाइन्छ होइन। जिन्दगीको बारेमा मोटायो भने पनि केही टेन्सन छैन भन्छ नि, बेबी भइसकेपछि मोटायो भने त्यति प्रब्लम हुँदैन अरे क्या। खै तर नि घिउ खाँदा त केही हुँदैन होला, तर यो खाजा पनि धेरै छ घिउ चाहिँ।
Thank you. Very, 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 very welcome. यो देखि मान्छे चाहिरहेछ यो जान पिक गर्नु जानु भनेर। हामी भ्याउँदैनौँ है भन्नु। एटिट्युड दिने होला दिदीलाई।
पछि हामी निस्केको हेर्नु न, यो रुखले कस्तो दामी फुल फुलिरहेछ भने नि। हामी चर्च हिँडेको होइन, तर त्योभन्दा अगाडि चाहिँ दिदीलाई पिक गर्नु आएको दिदीहरूकोमा। मेरो बाइबल आज चाहिँ मैले ब्यागहरू केही बोकिनँ होइन, सिर्फ बाइबल मात्रै बोकेको। सधैँ चाहिँ नोट पनि बोक्थेँ, तर आज चाहिँ बाइबल मात्रै। बाहिरै होला आज पनि रेडी, खतरा बन्ने छ। आमा हेर्नु नि, नाटकै छ, नाटकै छ।
नेतृत्वको भूमिका अनि सबैको भूमिका। सपोर्टिङ गिफ्टमा चाहिँ सबैको भूमिका आउँछ है त। ल, गभर्निङ मिनिस्ट्री गिफ्टमा चाहिँ नेतृत्व भूमिका रहेको मिनिस्ट्रीमा चाहिँ त्यो वरदानहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एफिसी 4:11 हामीले पहिला पहिला नै सुनेको, तपाईँहरूलाई याद भयो नि 4:11 भनेपछि now these are the gift Christ gave to the church, the apostles, the prophet, the evangelist and the pastors and the teachers भनेर भनेको छ।
A few moments later.
अहिले चाहिँ हामी बोबा खानु आएको। ला हेर्नु नि, नाटकै छ। धन्न टेबल चाहिँ राखेन रहेछ, इन्जिन सिन्जिन पनि केही पनि रहेन नि यहाँ त। आयो
कहाँबाट भित्र हुँदै जानु?
अर्को
यो गाडी निकाल्ने नानी।
फुल निकालिरहेको छु। नेक्स्ट। वा
2 3। खासै यो मजाले सेक गरेर गर्नुपर्ने।
के गरेर तपाईँले अघि भिडियो बनाउनुभन्दा अघि किन नभन्नुहुन्छ?
अब दिदीको पारा घुमाऊ।
अहिले सिप
ए हाम्रो अब यहाँ पोल्नु पर्छ हो।
दिदीले चिरिक चिरिक गर्छ गर्छ।
बेच्नुहुन्न मकै? बेच्छु भनेको बेच्दैन। म बेच्नु न यसो अलिअलि भनेर नि।
अहिले हामी यहाँ बाजेहरूकोमा आएको छौँ नि त, कान्छी काकीहरूकोमा। अनि काकीहरूको बारीमा चाहिँ I don't know मलाई के भएर होइन, यो घाँस चाहिँ नि चिरिक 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 चिलाउँछ क्या, घोच्छ करेन्ट लागेको जस्तो यसरी चिलाउँछ होइन। दिदी आज पहिलोचोटि आएको नि त होइन, दिदीलाई खोइ केही भएन। अहिले जाने बेलामा पनि म गर्छु ल, चिरिक चिरिक गर्थ्यो। काकीहरूकोमा मकै टिपी खानु आएको। I mean काकीहरूले रोप्नु छ नि त।
ओ my God, हेर्नु न यहाँ मकै नि छ नि, यहाँ नानी, यहाँ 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 लु कहाँ छ यो
मकैहरू नि हो, कति ठाउँ छ हेर न, एउटै बोटमा
आयो मऱ्यो म त, के भएको यो?
छ हौ, कति छ यी।
तिनवटा चारवटा।
आमामामा, होइन नि दिदीलाई त चिरिक चिरिक पनि गरेन त नि।
त्यो झार त के अरे बाजेहरूले काट्नु अरे।
ए हो काकी, त्यो चिरिक चिरिक गर्ने झार। ए त्यही भएर म नि यसलाई नभनिकन लिएर आएको कि गर्छ भनेर।
आमा उसले बुट लगाएर
काकी चिरिक चिरिक पनि गर पनि भन्दैन होइन, मै कन्फ्युज भयो क्या किन चाहिँ भन्दैन भनेर।
होइन, अनि मलाई केले किरिकिरी गर, मैले यसो यसो गरेँ कि यसो यसो गरेँ नि मैले अहिले यहाँ यसो यसो गरेँ।
गर। हाम्रो काकीहरूकोमा बारी
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
होइन नि, यतै खोर्सानीहरू पनि के के छ रोप्नु भएको।
उहाँ हाम्रो घरकै यस्तै भइरहेछ, सबै झोक्रिरहेछ खुर्सानी त्यो गर्मीले नि, तातोले।
भरे चाहिँ फर्किन्छ होला।
हिजो त अलिअलि भयो नि पानी परेर।
ठुलो छ बाजेहरूकोमा यहाँ नानीहरूको खेल्ने ठाउँ पनि छ। मकै अघि काकीहरूकोबाट लिएको ल, काकीले दिनुभएको थियो नि। ओ मकै काकीहरूको बारीमा चाहिँ कति फलेको थियो नि त। अनि अस्तिदेखि काकीले मकै खानुपर्छ आऊ है बढी भनेर भनिरहनु भएको थियो। अनि आज खाम खाम लाग्यो कि, अनि आज गएको। सो thank you काकी। मकै
अनि सुत्केरीको न्यु गरेर चाहिँ मैले पनि मकै खाएको, कसै कसैलाई खाउँ खाउँ लागेको, लास्टमा मलाई म पनि खाएको मकै मेरो फेभरेट हो,
मकैको भोगी मभन्दा पनि धेर।
यस्तो मिठो लाग्छ नि मलाई। अचम्म।
साइडमा चाहिँ यसरी डल्लै खोर्सानी राख्नुपर्छ। यसरी के भन्नु र, पुरै सकिगयो नि त्यहाँ।
बजारको मकै चाहिँ मिठो हुँदो रहेछ,
फेरि त्यो छोडाउनु पनि मिल्दैन।
छोड्याउँदा नै छोडिँदैन। अनि यसो दारा खानुपर्छ, यसो यसो गर्दा त हुँदैन।
I don't know why I'm being recorded in the video and I don't know why.
हो
I'm eating corn. I don't know why, because I'm eating corn that don't know why.
के भन्छ
आज हाम्रो क्यामेरा अलिकति टाढो छ कि, त्यही भएर पनि उसले मजाले त्यो उसको यो मकैहरू देखेको छैन नि त। एनिवे आजको लागि चाहिँ यति नै होइन। हिजो हामी फिसिङमा गएको थियौँ, दिदी हामी सोल्टिनीहरू, अनि त्यो भिडियोको क्लिप पनि मैले लगाएको छुइनँ। आज आइतबार, अनि काकीहरूकोमा गएर मकै लिएर आएको हामीहरूले होइन। कस्तो मिठो भयो कि तिमी चाहिँ डल्ले खोर्सानी। Thank you कान्छी काकी।
त डल्ले खोर्सानी नखाने भन्थ्योस् त।
ए यो कुटेको त खानु मिल्छ नि त, अजिना लगाएको हुन्छ, त्यस्तो असर गर्दैन होला होपफुली। सो कान्छी काकीलाई धेरै धेरै धन्यवाद। अनि बाजेलाई पनि यत्रो दुःख गरेर
काकीले हेरिदिनुहुन्छ भने म मेरोबाट पनि धन्यवाद धेरै धेरै।
My work
यसो के बाबा
काकीले मकै झन्डै 20-25वटा दिनुभएको थियो होइन। अनि म बहिनी हो नि त, त्यही भएर म ज्ञानी भएर मैले कम्ती राखेको छु। अनि यसले धेरै ल्याएको छ, यसले 14वटा है कतिवटा लिएर राखेको छ।
त्यो घरमा खानु पनि फेरि मै जान्छु फेरि भोलि।
अँ यही जान्थ्यो अरे। सो एनिवे आजलाई पनि यति नै। Bye bye, see you next video.
Bye.
हो किसी गर्दिनँ।